तर सत्य तथ्य कुराहरू गरिरहेछौँ। त्यसैले गर्दाखेरि सत्य कुराहरू जहिले पनि विजय ढिलो हुन्छ, झुटो कुराहरू छिटो विजय हुन्छ, छिटो पतन हुन्छ। अब माओवादीको लगभग पतन भइसकेको छ। माओवादीले हिजो के गर्यो भन्दाखेरि चाहिँ अब भित्ता भित्तामा गाउँघरमा जग्गा नआउनेलाई जग्गा दिलाइदिन्छौँ, शोषक सामन्तीलाई सखाप गर्छौँ, अमेरिकाका विस्तारवादलाई अन्त्य गर्छौँ, होइन? अमेरिका विस्तारवाद मुर्दाबाद, अब प्रचण्डवाद जिन्दाबाद, त्यस्तै त लेख्थे भित्ते पातामा। र अब आखिरी विस्तारवाद भनेको के हो त भन्दाखेरि चाहिँ यहाँको जति पनि शासकहरू छ उनीहरू नै विस्तारवाद हो। विस्तारवाद केलाई भन्छ भन्दाखेरि जसको भाषा संस्कार संस्कृतिहरू सखाप बनाएर उसको मात्रै अगाडि बढाउँछ त्यसलाई नै विस्तारवाद भन्छ। आखिरी उनीहरू चाहिँ विस्तारवाद छ। र यहाँ हिजो बौद्धल आउँदा चाहिँ बौद्धल आउनुभन्दा पछाडि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ ध्वस्त बनाउनको लागि विभिन्न पार्टीहरू जन्माइयो। फेरि अहिले यो लोकतन्त्र आइसकेको अवस्थामा, अहिलेको अवस्थामा हामी मङ्गोल नेसनल अर्गनाइजेसनले भर्सक नजितोस् भनेर विभिन्न षड्यन्त्रहरू बुनिरहेको छ। जस्तो हिजोको चुनावमा, इलामको चुनावमा हेर्नुहोस्, तपाईँहरूलाई जानकारी भएकै कुराहरू। हिजो बौद्धल आएपछि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता नगरिकन अथवा मङ्गोल नेसनल अर्गनाइजेसन जस्तै जस्तै कुराहरू लिएर चाहिँ के गर त आदिवासी जनजाति भनेर त जनमुक्ति पार्टी जन्माइएको थियो, यही शासकहरूले पनि जन्माइएको थियो। र त्यस्तै अहिले हामी जति जति सक्सेस हुन्छौँ उनीहरूले षड्यन्त्र बुनिरहेको छ। अहिले के भनेर चाहिँ अगाडि बढाउँदैछ भनेर पहिचान भनेर चाहिँ अगाडि बढाउँदैछ। फेरि अस्तित्व भित्रै हुन्छ पहिचान। हामी चाहिँ अस्तित्व खोजिरहेका छौँ, मान्छे भएको छौँ न, पहिले मान्छे बन्नु पऱ्यो, त्यस पछाडि हाम्रो पहिचानहरू छ। पहिचान त अस्तित्वभित्रै छ। र राज्य पक्षकोले नै यहाँ पहिचान भनेर चाहिँ अगाडि बढाएर तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले जे जे भनौँ त्यही त्यही चाहिँ भन्छ, तर चाहिँ उनीहरूले चाहिँ मङ्गोल चाहिँ मान्छे चाहिँ भन्दैन है, मूलवासी चाहिँ भनिरहेको छ। मूलवासी आदिवासी पनि भन्छ, मूलवासी पनि भन्छ, तर चाहिँ मान्छे भनेको छैन। मान्छे हाम्रो मान्छेहरू कहाँसम्म आयो भन्दाखेरि चाहिँ हामी चाहिँ मूलवासी हौँ, तर कहाँको मूलवासी होइन। यहाँको शासकवर्गहरू उहाँहरूको चाहिँ अब इतिहासमा खोज्दै जाँदा त उहाँहरूको मूलवासी त अब टाढै पर्छ, यो देशको त होइन, होइन त। यहाँ त त्यस कारणले गर्दाखेरि चाहिँ यहाँको मूलवासी हो, हामी यहाँको मान्छे हो चाहिँ भनेको छैन। यहाँसम्म चाहिँ आइसकेको अवस्था छ हाम्रो मान्छेहरू। अब यहाँको शासक वर्गहरू त हारिसकेको छ, किनकि लोकतन्त्र आइसकेको पनि हार्नु हो। लोकतन्त्र आइसक्दा पनि लोकतन्त्रको वकालत गर्ने अथवा लोकतन्त्र बचाउ गर्ने त को त मङ्गोल नेसनल अर्गनाइजेसन। विभिन्न पार्टीहरू, पूर्ववक्ताले भन्यो विभिन्न पार्टी भनेको चाहिँ लोकतन्त्रवादी पार्टी होइन। विभिन्न पार्टी भनेको चाहिँ यहाँको हिन्दूवाद जगत नगर्न अथवा राजावादी हो। किनकि राजावादी भन्नाले तपाईँहरूले पनि हेर्नुभएको होला, तपाईँहरूको त्यो बालबच्चाको पुस्तकमा राजाको पढाइ हुन्छ। हेर्नु त, लोकतन्त्र आइसकेको अवस्थामा राजाको पढाइ हुन्छ पुस्तक हुँदै। हेर्नुहोस्, यहाँ लोकतन्त्र छ त? छैन नि। जो कि तानाशाहीको पढाइ हुन्छ, न उसको एउटा नैतिकता छ, न उसले केही then दिएको छ। अब पृथ्वीनारायण जस्तो जो कि यहाँको 80% मूलवासी मङ्गोलहरूको भाषा संस्कार संस्कृतिहरू सबै ध्वस्त बनाउनेको पढाइ हुन्छ, पृथ्वी जयन्ती भन्छ, मनाउँछ। अनि लोकतन्त्रवादी छ त यहाँको सरकारहरू? यहाँको सरकारमा बस्ने शासकहरू चाहिँ लोकतन्त्रवादी छ त? छैन। त्यस कारणले लोकतन्त्रमा चाहिँ के हुन्छ भने सबै बाँच्ने अधिकार हुन्छ। यहाँ सबै जनताहरू, यहाँ 80% मूलवासी मङ्गोल मात्रै होइन, 20% हिन्दू आर्य खस आर्यहरू पनि समान अधिकार, उनीहरू 20% छ, 20% बाँच्न पाउने अधिकार हुन्छ। त्यही कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ मात्र हो, मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो चाहिँ लोकतन्त्रवादी सङ्गठन।
र अब म अन्तिममा के भन्नुहुन्छ भने तपाईले आउने दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईले विभिन्न सहयोगहरू हुन्छ, आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग अथवा तन मन धन दिनुहोस्। कसको लागि भन्दाखेरि चाहिँ अब तपाईँ हाम्रो सन्तानको लागि, तपाईँ र मेरो लागि। अघि पूर्व मन्त्रीहरूले भने जस्तै हिजोको दिनमा डाक्टर गोपाल गुरुङ जिउँदो हुँदाखेरि हाम्रो बाउले होइन त, हाम्रो काकाहरूले गर्नुभएको थियो भने धेरै छिटो हुन्थ्यो। अब तपाईँ हामीले पनि तन मन धन अथवा आर्थिक नैतिक भौतिक सहयोग दिउन भने अथवा लागि पर्यौँ भने आउने सन्तानहरू अझै कठिन परिश्रम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी केमा सक्सेस छौँ होइन, त्यसमै अब उहिलेको बुढापाकाले भने जस्तो केही नसके पनि गल त दिउला हो भन्ने हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ गल त दिन सकियो नि त, भनेको मतलब केमा सक्सेस छौँ त होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो हो, तपाईँले चाहिँ अब बोल्न सक्नुहुन्छ भने बोल्न एउटा गरेर अथवा गाउँमा हिँड्न सक्नुहुन्छ भने गाउँमा हिँड्नुहोस् होइन, तन मन धन अथवा आर्थिक नैतिक भौतिक सहयोग त्यसमै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो वार्ड नम्बर 9 को फेरि पनि म वार्ड नम्बर 9 को जो हिजो बन्द सत्रले चयन हुनुभएको छ, सर्वसम्मतिले चयन हुनुभएको छ, उहाँहरूलाई यो कार्यकालको उत्तर उत्तर प्रगतिको शुभकामना। आउने यो कार्यकालभित्र चाहिँ यो वार्ड नभएर यो नगर, यो जिल्लालाई मङ्गलमय बनाउन चाहिँ कति पनि यो दर्शनलाई अथवा सिद्धान्तलाई शिरोधार्य गरेर अथवा दर्शनलाई चाहिँ साथ राखेर अगाडि बढाउनुहुन्छ भन्ने विश्वासका साथ मेरो भनाइहरूलाई समयको पाबन्दीले गर्दाखेरि यही अन्त्य गर्छु। मेरो भनाइलाई यही अन्त्य गर्छु।